र म हाम्रो गाउँ जाने बाटो रोकाइबाट, उछिटिङ्गे रोकाइबाट जाने बाटो र गाउँ देखाउने छु होइन। सायद हाम्रो सिजा खोलाकै सबैभन्दा बाक्लो गाउँ होला हाम्रो गाउँ चाहिँ।
50को
यो बाइकको इन्जिनमा प्रब्लम छ, इन्जिन पर उता इन्जिन स्विच देखाइरह। ओइ माया पुग्ने तल अड्क्या अड्क्या बिस्तारै। चाहिँ हामी चुलुकुटे डाँडामा पुगिसकेका छौँ होइन। किनकि अब पहिला सानो स्कुल पढ्दाखेरि चाहिँ अब हाम्रो बिहान आउने र बेलुका जाने बाटो नै यही हो नि त। बाटो चाहिँ तर अति नै राइड हान्नेछौँ हामी। र बाटो यहाँनिर अलिकति कच्ची, अलिकति के धेरै नै कच्ची छ यार। अघि जहाँबाट हालेको त्यहीँबाट हालिदिउँ न लिक होइन र। ओइ मा रन म त कस्तो चिप्लेको त यार मास चप्पल। भ्यू भनेको चाहिँ यो डाँडाबाट देखिन्छ क्या। यो चाहिँ चुलुकुटे डाँडा हो होइन। यहाँबाट पारी देखिराख्नु भएको गाउँ चाहिँ प्याखुटेबाट, प्लस यहाँदेखि तलतिर गयो भने चाहिँ अनि मेरो गाउँ आउँछ क्या बल्ल रोकाइबाट, उछिटुङ्गे रोकाइबाट। आफ्नो गाउँको तारिफ गर्न चाहिँ मलाई फेरि अति नै अति नै, अब मलाई मात्रै होइन सबैलाई होला नि त्यो त होइन र। र म हाम्रो गाउँ जाने बाटो रोकाइबाट, उछिटुङ्गे रोकाइबाट जाने बाटो र गाउँ देखाउने छु होइन। सायद हाम्रो सिजा खोलाकै सबैभन्दा बाक्लो गाउँ होला हाम्रो गाउँ चाहिँ है। र मसँग बाइक चाहिँ मैले आफ्नो बाइक लगाएको छैन है, मसँग चाहिँ यतिखेर FZ 250 भन्ने बाइक छ। मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल पनि भइरह होइन, किनभने आफ्नो बाइक भनेको आफ्नै हुन्थ्यो। त्यहाँबाट अहिले सफारी बाइक हो,
आइएको
किनकि यहाँ पहिला हाम्रो चौथराको मेन यो हाम्रो गाउँको पुर्खौली भनौँ न एउटा चिनारीको रूपमा एकदम गाउँको यो सबैभन्दा ठुलो थियो यो रुख चाहिँ।
चिनारी
तर अहिले चाहिँ रुख गइसक्यो, तर फेरि पनि यसको पुनर्निर्माणको लागि रुख लगाएको छौँ। तर कति साल लाग्छ, सायद 20-30 वर्ष त लाग्ला त यार यो।
चौतारे होइन, यहाँ ठुलै निर्माण हुँदैछ।
र अब चाहिँ हामी
अर्को वर्ष अहिले चाहिँ ढल्या रुख नदेखौँ, अर्को साल यहाँ ठुलै
र म चाहिँ अहिले मेरो गाउँभित्र इन्ट्री भइसकेको छु होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले मेन हाम्रो गाउँ यो चाहिँ बिचको रोड हो होइन। यहाँभन्दा नै तपाईँ उ त्यो पारी देखिराख्नु भएको डाँडामा गएर, सेरकुटे डाँडा भन्छ उसलाई चाहिँ, त्यहाँ सेरकुटे डाँडामा गएर चाहिँ हेर्नुपर्छ भने चाहिँ हाम्रो गाउँको भ्यू चाहिँ अति नै बवाल आउँछ कि साँच्चै भन्नुपर्दा।
गाउँमा गोरु आइरहेको त्यही भएर ऊ भयो।
हे एकदमै सतर्क भएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ गाउँको रोड होइन। ए अलिकति धेरै थोरै यस्तो त भइहाल्छ। ठ्याक्कै गोरु आउने बेला भएछ क्या फेरि टाइमिङ पनि, गाई गोरुहरू चराएर फर्किने बेला भएर रहेछ। हो केटा हो, ल यो कहिले लगाउनु फेरि?
अरे यही त छ त हाम्रो चिनारी,
भर्खर देखेँ त मैले त।
गाउँमा छिरेकै छैन।
अह
त्यस्तै चौथारामा बनाउँदैछ, दुई तले बनाउने हो।
यसको किन पिकअपै छैन त सर्भिसिङ? यो बाइक कसको हो वास्तवमा त?
50को
यो बाइकको इन्जिनमा प्रब्लम छ, इन्जिन पर उता इन्जिन स्विच देखाइरह। ओइ माया पुग्ने तल अड्क्या अड्क्या बिस्तारै उत्र। रन मात्रै पल्टाउने रहेछ त यार बाइक त यार। त गयो उता काटौँ। यसकी माका डक्स कहाँ अड्किखा क्या, साइडबाट हाल्ने हो, मैले मिस्टेक गरेँ क्या। क्लच पनि ल ल बसौँ।
प्रदेश सरकारको बजेट हो भन्न, प्रदेश सरकारको बजेट
कसको? प्रदेश सरकारको बजेटले धन्नै मारेको थियो दुई भाइलाई यार। ल बसौँ। यति बेला चाहिँ हामी चुलुकुटे डाँडामा पुगिसकेका छौँ होइन। किनकि अब पहिला सानो स्कुल पढ्दाखेरि चाहिँ अब हाम्रो बिहान आउने र बेलुका जाने बाटो नै यही हो नि त। बाटो चाहिँ तर अति नै गाह्रो छ बाइक चलाउन चाहिँ यो बाटो होइन। ओए ओए यो के झुक्काउँछ त यार।
भाँच्यो है गाईको लो
हस् है नभए घाँस बोक नि त यसमा ल्याउन सकिन्छ भने आइहालौँला यत्तिकै दुई भाइ हो, नत्र म ए बाटेर आउँदासम्म त कहाँ त यार रात पर्छ यार।
बाटेर आउँदा म उसलाई पनि त्यही भएर हो गाडीलाई धेरै खर्च नि, भोटज्यूलाई बोकी खान्छन् झन्
अँ हो अँ हे ठ्याक ओहो ए यो क्या हान्न आउने छ त। ओ चप्पल, ए बाबु चप्पल देऊ त दाइ। ल आयो यार दाइ यार।
बाइकमा लड्न आयो भने एउटा हान्नुपर्छ।
ठ्याक्कै ठ्याक्कै यस्तो भइदियो कि हाम्रो यो टाइम भनेको चाहिँ अब गाई गोरुहरू चराएर ठ्याक्कै घर लैजाने टाइम भयो नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ फेरि कुनै कुनै गाई गोरुहरू चाहिँ कस्तो एकदम तर्सिन्छन् क्या गाडी घोडा देख्दा अनि उनीहरू चाहिँ अनकन्ट्रोल भएर उस्तै तलबाट त जुझे लाग्न आइदिन्छन् क्या, जुझे लाग्न भनेको चाहिँ लड्न आइदिन्छन् क्या फेरि बाइकसँगै। ल अब चाहिँ हाम्रो झौटेबाट भन्ने गाउँ स्टार्ट भयो यहाँबाट चाहिँ होइन है। र मासतिरको डाँडा काँडा भ्यू चाहिँ बवालले अति नै बवाल देखिन्छ यहाँबाट, देख्न सक्नुहुन्छ तपाईँहरूले। दाइ घाँस काट्ने कहाँ बलखडा हो?
चाखा हो।
ए चाखाको लागि हो। ल अहिले फेरि घाँसको सिजन छ नि त, सो त्यही भएर एकदमै घाँस कटिङ प्लस त्यसलाई पट्याङ प्लस बोकिङ सिस्टम छ अहिले चाहिँ।
बाटोमा हिँडेकै छैन है।
म कहाँ त होइन पोहोर साल एकचोटि आएको थिएँ, प्रदीप ठुलोबाको घर त्यो उयो हुँदाखेरि एकचोटि आएको थिएँ, त्यहाँदेखि आएन। ल झौटेबाट गाउँ हो यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो मामा घर हो। को राजेशको?
यो रत्न
ए राजेश भन्नुभयो, म त राजेशको होटेल हो भने जस्तै माने के। त्यही त के भन्न, त्यही त के भन्दा बड्डा सोचेँ के।
क्या यहाँ जो ठुला बुढा
ल एडिट गरिहाल्छु नि बेलुका। ल यहाँबाट चाहिँ अब हाम्रो फाइनली हामी चाहिँ रान्सिना पुगिसक्यौँ होइन। र यो पारि देखिराख्नु भएको गाउँ चाहिँ तल रान्सिना र माथितिर देखिराख्नु अलिकति बाक्लो बाक्लो देखिराख्नु भएको छ नि, त्यो चाहिँ उपल्लो रान्सिना माथि यानि कि माथिल्लो रान्सिना भन्ने गाउँ हो। तर बाटो पछिल्लो टाइममा जे होस् राम्रै रहेछ, पानी नपरेर होला दाइ होइन, पानी पऱ्यो भए त हो।
पानी भने बाइक
केटाकेटीहरू अलिकति बिस्तार थोरै साइड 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 साइड। ल फेरि पनि अनि अब गाउँ गाईको बगाल देख्न सक्नुहुन्छ होइन, अब गाउँघरतिरको चलन। ओहो तर्सिने रहेछ नि त यार।
यो गाडी घोडा नदेखिया गाई नि तर्सिन्छन्,
अँ अनि यस्तो हुन्छ नि त फेरि यो रान्सिनेतिर भनेको खासै त्यति साह्रो चल्दैन नि त,
चल्दैन हाम्रोतिरका साइड छोड्छन्।
हाम्रोतिर भए त साइड छोडिहाल्छन्।
गाईले पनि
फेरि यति भन्दा चाहिँ फेरि रान्सिने मान्छेहरू चाहिँ नेगेटिभ कमेन्ट नगरिदिनु होला प्लिज होइन, किनकि भएकै कुरा हो।
यही
के अरे आएको कुरा नगर नि त यार, त्यसरी भन्न मिल्दैन, हाम्रो इष्टकुटुम्बहरू हुन् होइन।
भेडिगला बल्ल
ओहो यहाँ यो पुल बनेछ त अहिले है, कहिले बन्यो त यो?
पुल बन्यो। यो सेरेले बनाएको एक वर्ष अगाडि हो।
ए बाइक झर्छ नि। ओ तेरी बाइक त झर्छ तर अँ भेटाइहाल्छु दाइ, तपाईँ चिन्तै नगर्नु क्या। भाइ गयो बाइक फाल्यो भनेपछि तपाईँ पर्नु होला, नत्र पर्नुहुन्न क्या। हेत्तेरिका।
यो माले बल्ल मेरो यार बेचेको।
यो माले ए कसलाई बेच्नुभयो यहाँ?
माथि लान्छ माथिलाई बेच्यो, माथिले तल लान्छ।
त पालै पालो गर्ने ठाउँ त माथिल्लो लान्छिन, रोगडाबाट माथिल्लो लान्छिन, माथिल्लो लान्छिन तल लान्छिन होइन।
दैलेखबाट ल्याएको हो।
ए हाम्मा अर्का रूपसे दाइ कहाँ छन् त? धर्मराज दाइ?
भेडिगलो
ए हो, राम्रोसँग सिधा बस्नु है दाइ, सिधा बस्नु बस, नहल्लिनु भइहाल्छ, कन्ट्रोलिङ म गरिहाल्छु। र अहिले चाहिँ अब हामी तल्लो रान्सिना गाउँ, जीवराज दाईको गाउँ होइन, तल्लो रान्सिना अरू केटाहरू को छन् यार? जीवराज दाई लगायत। हैच बाटो चाहिँ फेरि डेन्जर छ कि, जुम्ला कालीकोट बल्ल पुग्यो रोड होइन, भर्खर भर्खर रोड खुल्यो हो नि त। यहाँ फेरि गाडी घोडा त्यति चल्दैन क्या, यो गाडी यो पिकअप दिन्न क्या अहिले यार,
अन्य
यसको फेरि क्लच प्लेट जान्छ कि यस्तोमा, फेरि
धेरै
पिकअपै छैन त रहेछ त यो बाइकको यार। छे
अनि त्यसमा तेरो दाइले चढ्ने गाडी कस्तो भन्न चाहिँ मन त फिसलायो भने भाइ चाहिँ हिँड्ने हो त।
दाइ यार वान टेस्ट भएर हुन्न नि, पिकअप हुनु पऱ्यो क्या गाडीमा।
धेरै भएन, 3-4 महिना
यो बाइक 3-4 महिना।
त्यो पनि बुढीले निकालिदिएको हो।
ए
ठेकेदार भएर मैले ठग्दार हो। बाटो चाहिँ गाह्रो छ है।
बाटो गाह्रो छ नि दाइ, ल हेर्नु न कहाँ गाडी हिँड्ने यस्तो बाटै छैन नि यार। यो
ट्र्याक्टर हिँड्ने बाटो
ट्र्याक्टर प्लस गाई गोरुको लागि हो क्या स्पेसली।
ब्याग चाहिँ खोलियो भोलि पिच गरेर सरकारले।
ल सिधा बस्नु है, अलिकति यहाँनिर गाह्रो छ जस्तो लाग्छ।
मासले माथिल्लोमा हालौँ भन्दा भन्दै तल्लोमा गएको यार लिक। हैट कसम हिँडे जस्तो फिल भइरह यार, चलाउन पनि धौ भयो के।
एकदम तल होला क्या
हिँड हिँड हिँड। हैट फेरि यसको पिकअप चाहिँ मलाई त्यति राम्रो लागेन है खासै भन्नुपर्दा, साँच्चै भन्नुपर्दा यार। मेरो बाइक भएको भए अरू आउँथ्यो होला मजाले। एमटीको पिकअप राम्रो छ यार यसको भन्दा साँच्चै। इन्जिन लाइट देखाइरह नि त, सायद सर्भिसिङ या केही न केही होला क्या प्रब्लम यसको। ओइ मा टुङ्ने क्लच पनि कति टाइट हो फेरि।
अब त्यो पोलभन्दा अगाडि नजा है,
ए ल अब त्यो पोलती हो,
पोलभन्दा तल यो त एउटा बाटो हेर्न, यहाँनिर एउटा बाटो छ यता, यो यता रोड
तल जाने यतै हो। ल
यो चाहिँ निस्क्यो होइन,
कहाँ हो घाँस भएको कता हो? ए ल त्यसो मैले बाइक घुमाएँ, म निस्किँदा है। ल म चाहिँ अब यहाँसम्म एक्चुली यहाँसम्म पुग्नुको कारण भनेको चाहिँ हाम्रो हस्तालाई पुऱ्याउन होइन। ल न्युटनमा बस्तिर फेरि रनमती। ल एकदमै बाटो चाहिँ लास्ट खत्तम हो क्या साँच्चै भन्नुपर्दा यार। हैट अफरोडिङ। अहिले यति बेला चाहिँ ठ्याक्कै रानीसिन गाउँमा छु होइन। र यहाँदेखि चाहिँ बाटोको हालत चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै खत्तम छ बाटो चाहिँ। हैट माटो लास्ट डेन्जर डर लागिरहेको यार मलाई यार, किनभने आफ्नो बाइकमा चाहिँ आफ्नो बाइक भएको भए अलिक कन्फिडेन्ट आउँथ्यो होला, अर्का बाइकमा फर्स्ट टाइम हात हालेको छु नि त। र पारी देखिराख्नु भएको जुन स्कुल छ नि, अहिले राम्रोसँग क्लियरली देखाएको नै होइन, ऊ त्यो पारी देखिराख्नु भएको स्कुल चाहिँ खिचिने स्कुल हो, जो कि म सानोमा पढेको स्कुल। अति नै माया लाग्छ यार त्यो स्कुल देख्दा साँच्चै भन्नुपर्दा। है मलाई घरमा अलिकति काम छ क्या, नत्र म यत्तिकै सर यो बाइक लिएर त्यहाँ स्कुल पनि जाम कि नजाम भइरह भनेर होइन यार, घरमा काम छ कुनै दिन आम्ला नि। ओइमा ए रानीसिना गाउँबाट फर्किँदैछु र बाटो अलिकति अप्ठ्यारो लाग्छ क्या, फेरि टायर यस्तो स्लिप हान्छ नि त यस्तो बाटोमा, पछाडि फुट ब्रेक त कामै छैन। घाँस बाटिङ मस्तले भइरहेछ होइन, घाँस पसिसक्यो किनकि ओइ मासले यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति दामी हुने रहेछ यार, तल छुँदैन रहेछ। एमटीको भएको भए तल छोइहाल्छ कि यस्तो अफरोडहरूमा फेरि। है ओ तेरि मिस्टेक भयो यार, अघि मैले अनि यता साइडबाट हालिदिन्छु जे पऱ्यो पऱ्यो। यस्तो हुन्छ अब अर्काको बाइक भइसकेपछि अलिकति रिस्क भइहाल्छ क्या, किनकि फलानालाई दिएथेँ गएर लडाइदियो भन्ने एउटा नामबाचा हुन्छ जो म चाहन्न होइन। अब आफ्नै बाइक यार काठमाडौँबाट यहाँ पुगिसक्यो होइन, काहीँ केही भएन, अब अर्काको बाइक लिएर पल्टाइदियो भने त नमजा हुन्छ नि त। सो त्यही भएर सेफली राइड हान्नेछौँ हामी। र बाटो यहाँनिर अलिकति कच्ची, अलिकति के धेरै नै कच्ची छ यार। अघि जहाँबाट हालेको त्यहीँबाट हालिदिउँ न लिक होइन र। ओइ मा रनमा त कस्तो चिप्लेको त यार मासले चप्पल। पेट अलिकति मिस्टेक भयो, हिँड्न हौ हिँड हिँड थुइया। सरी गाइज यार। चाहिँ म झौटेबाट भन्ने गाउँमा छु होइन, म फर्किँदैछु। अघि म यहाँ पुग्दाखेरिको पनि भिडियो बनाएको थिएँ, देख्नुभयो होला तपाईँहरूले होइन। र मलाई मेरो भिडियो चाहिँ एकजना ब्रदरले हेरिराख्नु हुँदो रहेछ कि, अन्त उहाँ ब्रदरले चाहिँ अझै पनि घर पुगेको छैन जस्तो मान्नुभएको छ कि, त्यही भएर घर कहिले पुग्ने भन्दै हुनुहुन्थ्यो। म चाहिँ ब्रदर घर पुगेर पनि, जस्तै मेरो घर चाहिँ सिजा हो, जुम्लाको पनि सिजा साइडतिर हो होइन, अनि म चाहिँ सिजा पुगेर खलङ्गा बजारतिर गइरहेको हो कि, त्यो भिडियो मैले जुन हालेको छु नि टिकटकमा। अनि ब्रदरले चाहिँ कहिले घर पुग्ने ब्रदर भनेर कमेन्ट गर्नुभएको थियो।
Thank you so much brother होइन, सबैजनाले एकदमै माया सपोर्ट देखाइदिनु होला। र म चाहिँ घर चाहिँ पुगिसकेँ, म अस्ति नै पुगिसकेँ। पुगेर पनि अब त्यही त हो, दसैँमा दुई दिन घरतिर गाउँघरतिर आएपछि घुमघाम केटाहरूसँग अब भइहाल्छ हो, त्यो भिडियोहरू हो कि। यो भनेको चाहिँ यो डाँडाबाट देखिन्छ क्या, यो चाहिँ चुलुकुटे डाँडा हो होइन। यहाँबाट पारी देखिराख्नु भएको गाउँ चाहिँ प्याखुटेबाट, प्लस यहाँदेखि तलतिर गयो भने चाहिँ अनि मेरो गाउँ आउँछ क्या, बल्ल रोकाइबाट, उछिटुङ्गे रोकाइबाट। आफ्नो गाउँको तारिफ गर्न चाहिँ मलाई फेरि अति नै अति नै, अब मलाई मात्रै होइन सबैलाई होला नि त्यो त होइन र। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ, तर हुन त ठिकै हो यार, पहिला हेरौँ भने चाहिँ ठिक ठिकै बनाएर रहेछ। आज पानी परेको छैन नि त, 3-4 दिन भइसक्यो पानी परेको छैन, त्यही भएर बाटो यति राम्रो भएको, नत्र त डेन्जर बाटो हो नि यो फेरि। राइट, ल यहाँबाट चाहिँ अब गाउँको सिमाना लागिसक्यो होइन, गाउँ इन्ट्री हुने बेला भइसक्यो। म चाहिँ फेरि हाम्रो गाउँमा इन्ट्री भयो होइन फाइनली। यो चाहिँ अब हाम्रो ढुस्काको उकालो के अरे, अहिले डिबिसी आरसिसी भएर, डिबिसी आरसिसी के भन्छ जे होस् भएर अहिले बाटो दामी भयो। पहिला अफरोड थियो नि त यहाँ पुरै। र यो चाहिँ हाम्रो ढुस्काको चौर हो, जहाँ गेमहरू भयो भने यति देउडा कार्यक्रम अथवा भलिबल जस्तो गेमहरू भयो भने चाहिँ यही चौरमा हुन्छ। र गाउँमा हाम्रो स्कुल छ एउटा, ढुस्का स्कुल देख्न सक्नुहुन्छ, त्यो स्कुल चाहिँ यही नै हो। यहाँदेखि उता चाहिँ अनि बल्ल हाम्रो रोकाइबाट गाउँ चाहिँ इन्ट्री स्टार्टिङ हुन्छ होइन। हो गाउँ कता हो? हो त ल, मेन गाउँ चाहिँ यो हो कि बिचको होइन। है ओ गाउँ दर्शन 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 अङ्कल, बाबा एकदम एकदम
ल घुमफिर भइरहेछ है।
घुमफिर भइरहेछ हल्का हल्का। ल गाउँमा चाहिँ म किनकि आएन नि त, ढोक गर्ने आएन कि। अनि हाम्रोतिर सिस्टम चाहिँ के हुन्छ भनेपछि हामी यति तलतिर तराईबाट भनौँ न, काठमाडौँ पोखरा जहाँ पनि छौँ, आयौँ भनेपछि गाउँभरि सबैलाई क्या, किनकि गाउँ पुरै आफ्नै मान्छे हो सबै होइन, त्यो गाउँभरि सबैलाई ढोकभेट गर्नुपर्ने हुन्छ क्या। ढोक गरेन भने बाइचान्स बिर्सेर या अथवा ढोक गरेन भनेपछि चाहिँ त्यो केटो मान्छे ठुलो भयो, खुट्टियो, उयो गऱ्यो भन्छन्, त्यही नै हो। ल अब हाम्रो यो ख्यामसरको घर भयो अरे यो चाहिँ। ओ चौरे, ए तल जाने भए जाने, आइज जाने होस्। नि अहिले होइन माथि गाउँको सेन्टर चाहिँ कहाँ भनेको र तलको बजारको मेन सेन्टर भनेको चाहिँ यो पाण्डव चोक हो, पाण्डव चोक। र यहाँदेखि अलिकति उतातिर गयौँ भनेपछि अनि हाम्रो घर आयो क्यारे होइन। ऊ त्यो देखिराख्नु भएको छ नि जुन बाइकको भिडै भिड भएको, आमा हेट के हो बाइकको बस पार्कै भएछ त यार गाउँ त, घर त यार मेरो। नै नै साइड अलिकति यति राखिदिउँ भन्ने हो। हँ को कसको कम्प्युटर बोल्यो, कसको कम्प्युटर? ए नै नै फोन रिसिभ भएन भने चाहिँ भनिरहेको छु त, अटो पिकअप हुन्छ भनिरहेको छु त। ल हाम्रो बाइकको हालत चाहिँ देख्न सक्नुहुन्छ, कपडा सपडा सुकाएर होइन। किन फोन हान्न?
म चाबी दिँदा जाने।